हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ बुढानीलकण्ठ वार्ड नम्बर 11 मा रहेको छ। कपन आकाशेधारा हाइटमा साह्रै राम्रो 2.5 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर पाउन सक्नुहुनेछ भने दक्षिणी मोडा गरेको 13-14 फुटे पिच बाटोमा रहेको छ। खानेपानी, बिजुलीबत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। केही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा रहेको छ यो घर। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आधीमा आफू मजाले बस्न सक्नुहुनेछ। यदि तपाईँहरू कपन आकाशे धारातिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यो घरसम्म आउनका लागि यहाँहरू चाबेल धोबी खोलाको कोरिडोरबाट आकाशे धारा आएर यो घरसम्म आउन सक्नुहुनेछ भने यहाँहरू बौद्ध, रामहेटी, फैका चोक, दुर्गा मन्दिर हुँदै आकाशे धारा निस्केर पनि यो घरसम्म आउन सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले बिक्रीमा रहेको नयाँ घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ बुढानीलकण्ठ वार्ड नम्बर 11मा रहेको छ। कपन आकाशे धारा हाइटमा रहेको छ। 4 आनामा बनेको 2.5 तले दक्षिणी मोडा गरेको साह्रै राम्रो आकर्षक नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। एउटा गाडी राखेर यहाँहरूले 6-7वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। तपाईँहरूलाई अब म सिधै माथि देखाउने छु। सेफ्टीको लागि यहाँहरूले स्टिल गेट बनाएको पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। भर्याङमा पनि यहाँहरूले राम्रो खालको मार्बलको युज गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले काठको रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो कौसीमा पनि बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि 3D painting गरेर देब्रेपट्टि साइडपट्टि यहाँहरूले भित्ताभरिको टिभी ऱ्याक बनेको पाउन सक्नुहुनेछ। फल सिलिङमा पनि बुट्टा काटेर राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतिको धेरै सोफा सेटहरू राखेर पनि यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ। दुईटा रुमलाई एउटै नै ठुलो हल बनाएको यहाँहरूले पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। एउटा ठुलो खालको बेड राखेर दराज राखेर यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर दराज राखेर पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू युज गरेको तपाईँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू कपनतिर घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई सेकेन्ड फ्लोरको दृश्य देखाउन गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यो कौसी रहेको छ भने कौसीमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। यता दाहिने साइडपट्टि यहाँहरूले फराकिलो कौसी पाउन सक्नुहुनेछ भने बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। बाहिरपट्टि यहाँहरूले हातमुख धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साइड भित्तामा पनि यहाँहरूले ठुलो खालको टिभी ऱ्याक बनाएको पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले रेडिमेड पार्किङ गरेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम निकै नै फराकिलो पनि रहेको छ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम पनि निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि राम्रो खालको टाइल मार्बलको प्रयोग भएको यहाँहरूले पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा पनि यहाँहरूले भित्ताभरिकै भाँडा राख्ने ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो मोडेल किचन रहेको छ। वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ साह्रै राम्रो सुन्दर डिजाइनमा पूर्वी फर्काएर किचन रुम बनेको पाउन सक्नुहुनेछ। डाइनिङ टेबल राखेर पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक सुन्दर डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले एउटा ठुलो खालको पलङ टेबलहरू राखेर फराकिलो पाउन सक्नुहुनेछ। यो साह्रै राम्रो आकर्षक सुन्दर घर रहेको छ। यदि तपाईँहरू यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने पक्कै पनि तपाईँको लागि उपयुक्त हुनेछ यो घर। त्यसैले छिट्टै आउनुहोला, एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर बुझेर लिन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने छतमा यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। सम्म ठाउँमा हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ बुडानिलकण्ठ वार्ड नं 11 मा रहेको छ। कपन आकासेधारा हाइटमा साह्रै राम्रो 2.5 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर पाउन सक्नुहुनेछ भने दक्षिणी मोडा गरेको 13-14 फुटे पिच बाटोमा रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। केही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा रहेको छ यो घर। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आधीमा आफू मजाले बस्न सक्नुहुनेछ। यदि तपाईँहरू कपन आकाशे धारातिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यो घरसम्म आउनका लागि यहाँहरू चाबेल धोबी खोलाको कोरिडोरबाट आकाशे धारा आएर यो घरसम्म आउन सक्नुहुनेछ भने यहाँहरू बौद्ध, रामहेटी, फैका चोक, दुर्गा मन्दिर हुँदै आकाशे धारा निस्केर पनि यो घरसम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 40 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।